काभ्रे,पलाञ्चोक जिल्ला नमोबुद्ध नगरपालिकाको दाप्चा क्षेत्र पर्यटकीय, धार्मिक, सांस्कृतिक, ऐतिहासिक पहिचान बोकेको ठाउँ हो। दाप्चा क्षेत्रमा पनि माथिल्लो हटिया र तल्लो हटियामा आआफ्नै तरिकाले जात्रा धुमधामले मनाइन्छ। त्यसमध्ये पुलान्छेमा मनाइने भिमसेन जात्राको बारेमा भन्न खोजेको छु। भाद्र कृष्ण पञ्चमीमा मनाइने यो जात्रा एक दिन अगाडि भाद्र कृष्ण चतुर्थीमा नै सबै दाजुभाइ जम्मा भई दिनभरि भजन गरी जात्राको तयारी गरिन्छ। पञ्चमीको दिन बिहानै रथ सिँगार पतार गरी सजाइन्छ र यस मन्दिरमा बाजा गाजासहित बोकाको बलि दिई पूजा गरिन्छ। त्यसपछि भोज खाई पालो पर्नेको घरबाट बाजा गाजासहित पूजा निकाली भीमसेन पार्टी अर्थात् रामझोपडीमा लगी त्यहाँ गणेश र भीमसेनको मूर्ति पालो पर्नेले टाउकोमा बोकी निकालिन्छ। रथलाई तीन फेर परिक्रमा गरी रथारोहण गरिन्छ। युवाहरू लियो लियो हा भन्दै अबिर खेल्दै नाच्दै रमाइलो गरिन्छ। बाँसुरी वादन टोली, धिमे बाजा टोली, ब्यान्ड बाजा टोली आफ्नो तालमा बाजा बजाई जात्रामा थप रमाइलो पारिदिन्छ। यसरी रमाइलो गर्दै त्यही बजारमा तीन पटक बाजा गाजाका साथ ओहोर दोहोर गरिन्छ। त्यहाँबाट भट्टी डाँडासम्म हरेकको घर आँगन यानि कि टिका लाखेमा रथ बिसाउँदै पूजा गराउँदै लगिन्छ। पहिला पहिला वडा नम्बर 10 को कार्यालय अगाडि अर्थात् शिक्षाख्योसम्म यही ठाउँबाट रथ फर्काइन्थ्यो। अहिले 2-4 वर्ष यता यसै जात्राका दाजुभाइ भट्टी डाँडासम्म विस्तार भएको हुँदा यहाँ भट्टी डाँडासम्म ल्याएर यसरी रथ फर्काइन्छ। आज मौसम पनि धामधुम छ, हुस्सु लागिरहेको छ। यहाँ पनि तीन फेर रथ ओहोर दोहोर गरी अबिर खेलिन्छ। यहाँबाट सरासर पुलान्छेको रामझोपडी अगाडि लगिन्छ र फेरि तीन पटक रथ ओहोर दोहोर गरी अबिर खेलिन्छ। यहाँबाट फेरि दाप्चा बजार हुँदै प्वाठ अथवा कोट बजारको कृष्ण मन्दिरसम्म फेरि घर घरको आँगनमा बिसाउँदै लगिन्छ। छत्रीबाँस बजारसम्म आइपुग्दा बेलुका अँध्यारो भइसकेको हुन्छ र बजारमा पनि तीन पटक ओहोर दोहोर गरी अबिर खेलिन्छ। यसरी बजारबाट माथि पनि घर घरमा रथ बिसाउँदै पूजा गराउँदै लगिन्छ।
यसरी क्वाठा अर्थात् कोट बजारमा आइपुगेपछि यहाँ कृष्ण तथा भीमसेन मन्दिरलाई दाहिना पारी रथ घुमाइन्छ। यहाँ पनि 3 पटक रथ ओहोर दोहोर गरी बाजा गाजाका साथ अबिर खेल्दै नाच्दै रमाइलो गरिन्छ। रात परिसक्यो, सिमसिम पानी परेको छ र पनि युवाहरू उत्साहित भएर अबिर खेल्दै नाचिरहेको छ। यहाँबाट रथ सरासर पुलान्छे रामझोपडी अगाडि लगी बाजा गाजाका साथ रथ 3 फेरा ओहोर दोहोर गरी रथबाट भीमसेन मूर्ति निकाली टाउकोमा राखी रथलाई 3 पटक परिक्रमा गरी रामझोपडीमा मूर्ति राखी पूजा गरी जात्राको समापन गरिन्छ। जय भीमसेन महाराज।